They have received the parcel man here. अब पार्सल अनबक्सिङ गरेको चाहिँ भोलिको कन्टेन्ट भइहाल्यो नि त, आजै खोल्ने हो तर भोलिको कन्टेन्ट हो नि फिस्टे। Guys, good morning and welcome to my new vlog. I hope सबजना संसारमा फिट फाइन हुनुहुन्छ होला। म एकदमै संसारमा फिट फाइन छु। अनि आज चाहिँ घर कोही पनि हुनुहुन्न, सिर्फ म र बाबा मात्र छौँ होइन। बाबा चाहिँ खाना खाएर बुटवल जानुहुन्छ गाइज। अनि मैले चाहिँ अब यहाँ भात पकाउँछु क्या, 8:20 जति यताउति भयो होला होइन। अनि बाबाले दुध अघि नै यो बसालिदिनु भएको, अझै बन्द गर्नुभएको छैन। म आएको छु। अब यता चाहिँ पानी तात्दैछ है। मटर आलु र भात गराउने भएको छ एकै ठाउँ एकैचोटि बोइल गरिदिएँ होइन। त्यही भएर मटर धुनको लागि पनि यो तातो पानी तताएको छु क्या। फ्रिजमा हामीले चाहिँ के भन्छ अरे फ्रिज गरेर राखेको छौँ क्या, मतलब के यस्तरी गेच इधर हुन्छ अलिक पछि समयसम्म खान पनि मिल्छ गर्मी महिनामा, त्यही भएर चाहिँ फ्रिज गरेर राखेको छौँ। पनि छ कि अझै पानी खाएपछि चिया नि खाने हो। अनि बाहिरको क्लाइमेट चाहिँ पुरै एकदम घाम लागिरहेको छ कि गाइस आज बिहानैदेखि। र मैले चाहिँ अस्ति भन्थेँ नि होइन, फिस्टेको के पार्सल आउँदैछ भनेर, सायद आज जहाँसम्म लाग्छ मलाई आउँछ जस्तो लागिरहेको छ है। चाहिँ दराजमा 7 देखि 9 गतेको भित्रमा देखाएको थियो। अनि अर्डर प्रोसेसिङमा चाहिँ बुटोलसम्म आइसकेको थियो र भन्यो क्या, त्यही भएर बुटोलसम्म आएपछि सायद आज आउन सक्छ, आज नआए भोलि चाहिँ कन्फर्म हुन्छ कि गाइस। त्यही भएर के हो त्यो हेर्नको लागि भिडियोमा बनिरहनु होला। अब अनबक्सिङ आज गरौँ भन्छ कि अब फिस्टेले भोलि गरौँ भन्छ, I also don't know guys. अब कन्टेन्ट त झिक्नु पऱ्यो, त्यही भएर आज आउँछ पार्सल, भोलि अनबक्सिङ। मोटा भाइहरू फुलपाती चलाउनु गर्ने ऊ त सिरिज अनि दिनेश पछाडि खाने। ए कुकुर पनि हिँडिरहेको छ यार। टाइम पनि अब 8:20 भनेको 8:25 हुन थालेछ गाइज। 8:20 भनेको 8:25 हुन थालेर रहेछ क्या। आज आफू बुझ्नुहोस् को हुनुहुन्न भनेर होइन, मम्मी चाहिँ हुनुहुन्न होइन। अब चाहिँ घिउ हालेर बनाऊँ बाबालाई र मलाई चामल अनि के भन्छ र यसको नाम मटर हाल्दै, मटर चाहिँ धेरै हुन्छ र अलिकति त्यता राख्दै, मलाई हेरेर मन पर्दैन कि धेरै मटर, त्यही भएर अब आलु छिल। आलु चाहिँ गाई चाहिँ त्यही है, एक टोकरी थियो के अरे भिन थालेछ। अब दुईवटा आलु काटेर राखिदिउँ, त्यसपछि भयो दुईवटा होइन तिनवटा हालिदिउँ गाई चाहिँ ठ्याक्क यति, त्यसपछि बनिहाल्छ। रेडी रेडी गाइज, भात चाहिँ यता पाकिसक्यो। अब चिया खाऊँ होइन। पकाउनको लागि ग्यास खोलौँ अनि यसमा चिनी, चियापत्ती अनि के भन्छ अरे ल्वाङ सुकमेल सबै कुरा हालिदिउँ, पछि बल्ल दुध हालिदिउँ र लास्टमा एन्डिङमा है त गाइज। चाय रेडी भयो, अब चाहिँ चाय खाऊँ अनि त्यसपछि कान्छा दाइका मोमो गराउन जाऊँ। अन्टी पनि हुनुहुन्न नि त गाइज, त्यही भएर अब सिटी लाउँदै गर्छ। त्यसका बादे चिनी धेरै लागेको छ यार। बजेर ए 9 बज्न 5 मिनट रहेछ। अनि लाइन भन्ने आउने नामै लिनुभएको छैन, अझै पनि आउनुभएको छैन लाइन होइन। अब चार्जर लिएर जाऊँ, कान्छा अङ्कल कहाँ त छैन, अर्को पल्लो घरमा चाहिँ इन्भर्टर छ, त्यहाँ गएर चार्ज गरौँ गाइज। फिस्टे घर आएको छु होइन, मोमो बनाएर आइयो। फिस्टे चाहिँ मास्टर कपडा सुकाउन गएको छ। अनि यहाँ मैले भित्र मोटु पत्लु हेर्दै बसेको छु कि गाई चाहिँ। I think यो नम्बर होइन दराजबाट आए जस्तो छ कि यो के न will attempt delivery of your package within an hour भनेको के, सायद आइसकेछ जस्तो लाग्छ। मिसकल पनि आएको छ होइन। अब let's see फिस्टम मास्टर छिटो ऊ फेरि आयो, छिटो आइज त, नम्बरबाट आएको छ क्या, छिटो आइज, छिटो दौडिहाल, दराजबाट होला सायद। ल गाइज बाहिर चाहिँ बवाल घाम लाग्छ है, उठा। हेलो
हजुर,
हजुर
सामान आएको छ, लोकेसन भनिदिनु है तपाईँको।
हजुर, अहिले कहाँ चाहिँ हुनुहुन्छ नि?
म अहिले यता सामनाबाट आउँदैछु।
ए ठ्याक्क पेट्रोल पम्प चोकमा आउनु, पेट्रोल पम्प
रनकटाको पेट्रोल पम्प
हजुर हो, त्यहाँ सुन्दरपथ लेखेको छ, सुन्दरपथदेखि भित्र आउनु सिधै।
लेफ्ट साइडतिर भित्र आउनु पऱ्यो होइन?
हजुर हजुर लेफ्ट साइडतिर आउने बेला अनि ठ्याक्क दुर्गा मन्दिर छ, ठ्याक्कै त्यहीँनिर हुन्छौँ हामी।
दुर्गा मन्दिर
हजुर दुर्गा मन्दिर सुन्दरपथदेखि भित्र,
कतिको भित्र छ दुर्गा मन्दिर?
धेरै धेरै छैन, धेरै छैन,
लगभग कति कति मिटर होला कति?
मिटर धेरै भयो, 100 मिटर कि 100 150 यस्तै होला सायद।
हुन्छ सर, तपाईँ पैसा चाहिँ खुल्लो बनाएर राखिदिनु सर होइन।
हस् हस्
म चाहिँ त्यहाँनिर कल गर्छु नि तपाईँलाई है।
हस् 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 हुन्छ हस्।
फिस्टको गाइज पार्सल आयो है त। अब
के पास थाहा छैन भित्र।
यस गाइज ए गरिदिउँ होइन, अनि त्यसपछि जाऊँ।
अहिले
टिभी बन्द भएको कि के सेटअप बक्स बन्द भयो? ए मुला सेटअप बक्स पो बन्द गर्दैछु त यार। Please they have receive the parcel man here. अब पार्सल अनबक्सिङ गरेको चाहिँ भोलिको कन्टेन्ट भइहाल्यो नि त। आजै खोल्ने हो तर भोलिको कन्टेन्ट हो न फिस्टे।
अनि पर्सि अनि भोलिको दिन
पर्सिको अब प्र्याक्टिस गरेको एउटा आज टेस्टिङ गरौँ न त।
चेक गरौँ न हुन्छ कि नै। अन्त फिल त गर्ने
अब फिस्टको चाहिँ होइन एउटा थम्बनेलको लागि लेख्नु पऱ्यो है त। पार्सल फाइनली पार्सल आयो, कतिको खुसी होस्। अब हेरौँ कस्तो, यता घाममा आइज न।
घाममा किन चाहिएन,
यस यस्तो देखा न, यस्तो कैदीले छोपे जस्तै भयो क्या, अलि देखा न। यस्तो गर न, क्या गर न,
यसरी हेर्ने यहाँ।
यस्तो गर। मलाई छोप त, ल मलाई देखा है, औँलाले छेकियो होला।
ल ठिकै छैन। अरे
गर न यस्तो। डन, ल भयो गाइज।
भयो।
अब अनबक्सिङ गरेको चाहिँ भोलि आउँछ, आजै गर्ने हो, भोलिको कन्टेन्ट त राख्नु पऱ्यो नि। फिस्टेको त्यो टेस्टिङवाला चाहिँ भिडियो भोलि आउँछ, त्यो पनि हेरिदिनु होला, किनभने चाहिँ भोलिको लागि कन्टेन्ट पनि छैन नि त गाइज। त्यही भएर के कन्टेन्ट त झिक्न पऱ्यो, अरूले भन्दैनन्, मैले चाहिँ भनेर राखेको छु गाइज। भोलि आउँछ त्यो भिडियो, आज बनाइसकेछौँ, त्यो चाहिँ भोलि आउँछ गाइज, भोलि भोलि भोलि। जस्तै यहाँ पानी दिनु जानुभएको छ, म चाहिँ यहाँ युट्युब खोल्न कोसिस गरेर चाहिँ युट्युबै चले छैन क्या यार, ल्याङ छ क्या गाइज। फिस्टकोबाट आइयो होइन, फिस्टले चाहिँ चटपटे खान जाम जाम भन्दै थियो होइन, मैले चाहिँ चटपटे खाएन क्या, किनभने अस्ति भर्खर चटपटे खाएर मिचिसकेको, त्यही भएर चटपटे नखाऊँ र बिस्कुट खाउँला भनेको फिस्टले मानेन होइन। मैले लिएर आएँ आफ्नो लागि। फिस्टो चाहिँ घरै छ, अब भैँसीलाई पराल दिँदैछ, पानी चाहिँ अघि नै दिइसकेको। अनि होलीको टेस्टिङ के भन्छ अरे, होली कलरको टेस्टिङ चाहिँ भोलिको ब्लगमा आउँछ अनबक्सिङ, त्यही भएर wait for a moment guys. अब यहाँ ओरियो बिस्कुट ल्याएको छु होइन, यी यहाँ बिस्कुट चोको भिटाउनुलाई त पुरा नै होला क्या रे, मैले फर्स्ट टाइम देखेँ त्यही भएर यो ल्याएको है। हाँ गाइज, चाय बनकर रेडी हो गया। अब चाय मैं इधर खनाऊंगा और चाय खा के इसके बाद मैं ब्लॉग भी एंड करूँगा गाइज, ठीक है। चिया चाहिँ एकदम A1 भयो गाइज, आज A1 मजाले पाकेको, एकदम मजाले गाइज। यहाँ तिनवटा बिस्कुट छ क्या गाइज, तिनवटा, 3 biscuit is here man, 2 Oreo and 1 choco Vita, Vita बिटा खाइन्छ एकदम चिया। हजुरले एउटा सानो सुटकेस देख्न सक्नुहुन्छ होइन, यस्तो एरेन्ज गरेर राखेको हुन्छ। कति वेट के अरे लाइट हो यो, 1 minute. Hey guys, I am back. के बिस्कुट टोकेर खानालाई कस्तो नै रहेछ चियासँग भन्दा त बरु पार्लेजी चाहिँ मिठो हुन्छ यार गाइज, पार्लेजी बेस्ट छ यार गाइज योभन्दा त। 10 रुपियाँको यो त्यो खाँदै गरौँला होइन। ओरियो पनि अब अलिक पोकेमोनकोमा आएको छ कि पोकेमोनले कोल्याब गरेर रहेछ क्या भने। अब भिडियो एन्ड गरौँ होइन, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु नबिर्सिदिनु होला। Bye bye, tata, see you next vlog, bye.
La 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 la. To-do list smiling, yeah, that it ain't gonna be.